हेलो, नमस्कार साथीहरू, के छ तपाईहरूको हालखबर? र आशा गर्दछु तपाईहरू सबै सन्चै हुनुहुन्छ होला। र आज म तपाईहरूलाई जीवनको मूल्य भन्ने विषयमा केही चर्चा गर्नेछु। एक पटक एक शिक्षकले कक्षामा पढाउँदै हुनुहुन्थ्यो र यत्तिकैमा उहाँले आफ्नो गोजीबाट एउटा 100को नोट निकाल्नुभयो र विद्यार्थीहरूसँग सोध्नुभयो कि भाइ बहिनीहरू हो, के तपाईहरूलाई थाहा छ कि यो नोट कतिको हो? त्यसपछि विद्यार्थीहरूले एकै स्वरमा भने 100को नोट हो। र त्यसपछि शिक्षकले सो नोटलाई आफ्नो मुठीमा बन्द गर्नुभयो र कच्याककुचुक पार्नुभयो। त्यसपछि विद्यार्थीहरूलाई सोध्नुभयो, भाइ बहिनीहरू हो, अब तपाईहरूले यो नोटलाई कस कसले लिन चाहनुहुन्छ? र विद्यार्थीहरूले एकैसाथ हात उठाए। र यो देखेर पुनः शिक्षकले सो नोटलाई जमिनमा फालेर आफ्नो जुत्ताले कच्याककुचुक कुल्चुन्नुभयो र जस नोटमा धुलो बस्यो र फोहोर भयो। र फेरि शिक्षकले विद्यार्थीहरूलाई सोध्नुभयो कि भाइ बहिनीहरू, तपाईहरू अब कस कसले यो नोटलाई लिन चाहनुहुन्छ? र फेरि विद्यार्थीहरूले एकैसाथ हात उठाए। यो देखेर शिक्षक मुसुक्क मुस्कुराउँदै भने, भाइ बहिनीहरू हो, आज म तपाईहरूलाई एउटा गजबको शिक्षा दिएको छु। सुरुमा यो नोट नयाँ थियो र पछि मैले यसलाई मुठीमा कच्याककुचुक पारे र पनि यसको मूल्य 100 नै थियो र पछि यसलाई मैले जमिनमा फालेर आफ्नो जुत्ताले कुल्चिए, तर पनि यसको मूल्य 100 नै थियो। र यस्तै नै मानिसको जीवन मूल्य पनि हुनुपर्छ। मानिसको क्षमता, बुद्धि र सिप जहिल्यै जहिल्यै एक समान हुने गर्दछ। त्यसैले तपाईहरूले पनि जतिसुकै कठिनाई आओस्, जतिसुकै कठिन चुनौती आओस्, आफ्नो मूल्य यही नोट जस्तै कहिल्यै पनि घट्न नदिनुहोला। धन्यवाद। आजको लागि यति नै भिडियो साथीहरू, र अर्को भिडियोमा भेटौँला।